नमस्कार, म टेकमान शाक्य। नयाँ वर्ष 2082 सालको अवसरमा तपाई सम्पूर्णमा हार्दिक शुभकामना। 2081 साल असार 30 गते नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त भए। जब उनी प्रधानमन्त्री बने तब त्यसअघि खोलिएका भ्रष्टाचारका फाइलहरू पनि अघि बढ्न सकेनन्। संसदको सबैभन्दा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित यो सरकारले भ्रष्टाचारको फाइल खोलेर आरोपितमाथि अनुसन्धान प्रक्रिया अघि बढाउँछ भनेर पत्याउनु पनि तपाई हाम्रै मूर्खता हुन्छ। किनभने जुन फाइल खोल्यो त्यसमा नेक्सस उनीहरूकै मान्छे भेटिन्छन्। यो गाह्रो काम हो, आफ्नैहरूमाथि अनुसन्धानको सुई कसरी घुमाउनु, होइन त? आजको भिडियोमा वर्ष 2081 मा हामीले उठाएका त्यस्ता केही विषयबारे चर्चा गर्दैछौँ, जसमाथि वर्ष 2082 मा आवश्यक अनुसन्धान गरेर दोषीमाथि कारबाहीको अपेक्षा गर्दछौँ। नेपालमा भ्रष्टाचार जन्य गतिविधि अन्त्य गर्न कसले के गर्नु पर्ला? तपाई पनि सबै भाषामा कमेन्ट गर्दै गर्नुहोला। केही प्रतिक्रियालाई भिडियोको अन्तिममा समावेश गर्नेछौँ। हामीले उठान गरेको एउटा विषय हो प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता प्रकरण। यसमाथि स्वयं प्रधानमन्त्री ओलीले पनि सार्वजनिक मञ्चबाट नै जवाफ दिइसक्नु भएको छ। प्रधानमन्त्री ओली भन्नुहुन्छ, पहिलेको नागरिकता खै कता हराए थाहा भएन, त्यो पहिलेको नागरिकता हराएपछि दोस्रो नागरिकता बनाएकै हुँ।
अस्ति मैले हेर्दै थिएँ केपी ओलीका दुईटा नागरिकता, दुईपल्ट नागरिकता, एउटा हरायो। अब म भूमिगत जाने बेलामा, भागेर हिँड्ने बेलामा, भएका प्रमाण नष्ट गर्ने बेलामा नागरिकता चेपेर हिँड्छु त, नागरिकता फालेर हिँडे हो, अब पछि गएर खोज्दा भेटियो, अर्को बनाउनु परेन, दुईटा भएन।
प्रधानमन्त्री ओलीले दिएको यो जवाफले हामीले उठाएको विषय गलत थिएन र छैन भन्ने पुष्टि गरिदिएको छ। संसद सचिवालय, मतदाता नामावलीदेखि विभिन्न सरकारी निकायमा प्रयोग भएका नागरिकतामा नाम लेख्ने तरिका र उनको नागरिकता नम्बर कसरी फरक पर्न गएको हो, यसमाथि अनुसन्धान हुनुपर्छ कि पर्दैन। सार्वजनिक मञ्चबाट नै पहिलो नागरिकता हराएकोले दोस्रो नागरिकता बोक्नु परेको जवाफ स्वयं प्रधानमन्त्रीले दिइरहँदा वर्ष 2082 मा यसमाथि आवश्यक छानबिन होस् भन्ने आम नागरिकको चाहना छ। वर्ष 2081 मा हामीले केपी शर्मा ओली र उनकी श्रीमती राधिका शाक्यको नाममा विदेशमा सम्पत्ति रहेको विषय समेत उठाएका थियौं। केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भनेर दुर्गा प्रसाईले बोल्दा उनलाई प्रहरी हिरासतमा लगेर राखिएको थियो। तर कम्बोडियाको टेलिकममा आफ्नो लगानी छैन भनेर उनले एउटा कागजको चिरकटोमा विज्ञप्ति समेत निकाल्ने हिम्मत गर्न सकेनन्। बरु विभिन्न मूलधारका अन्तर्राष्ट्रिय सञ्चार माध्यममा राधिका शाक्यको नाममा समेत विदेशमा रकम भेटिएको भनेर समाचार प्रकाशित भएकोमा हामीले पनि यसको जवाफ मागेका थियौं। यो विषयमा समेत प्रधानमन्त्री ओली र एमाले वृत्त मौन बसेको देखिन्छ। यति मात्रै होइन, प्रधानमन्त्री ओलीको सम्पत्ति विवरण सहितको भिडियो वर्ष 2081 मा सम्प्रेषण गरेका थियौं। अनुसन्धान गर्ने हो भने रवि लामिछानेलाई लागेको सम्पत्ति शुद्धिकरणको मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्न सक्छ कि सक्दैन? अरूले पारदर्शिता र जवाफदेहिता देखाउनु पर्दा उनले पारदर्शिता र जवाफदेहिता देखाउनु पर्छ कि पर्दैन? हामीले प्रश्न गरेका थियौं। वर्ष 2082 मा पनि ओलीकै सरकारले निरन्तरता पाएको खण्डमा यसमाथि अनुसन्धान होला भन्ने विश्वास त गरेका छैनौं। तैपनि प्रधानमन्त्री ओलीको दम्पतिको नाममा विदेशमा रकम रहेको विषय र उनको सम्पत्ति विवरणमाथि आवश्यक छानबिन होस् भन्ने अपेक्षा जनजनले गरिरहेका छन्। वर्ष 2081 मा हामीले पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवाको शंकास्पद सम्पत्ति विवरणबारे समेत भिडियो सामग्री बनाएका थियौं। न त देउवा प्रधानमन्त्री हुँदा उनले सही साँचो सम्पत्ति विवरण बुझाए, न त आर्जु राणा सांसद र मन्त्री हुँदा सही साँचो सम्पत्ति विवरण बुझाए। बरु उनीहरूबाट जन्मिएका छोरा जयवीर सिंहको नाममा अकुत सम्पत्ति भेटियो। भ्रष्टाचार निवारण ऐनलाई हेर्ने हो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला परराष्ट्र मन्त्री आर्जु राणा देउवा जेल जान सक्छन्। उनीहरू जेल गएर मात्रै सुख पाउँदैनन्। उनीहरूले लुकाएका र स्रोत खुलाउन नसकेका सबै सम्पत्तिहरू जफत हुन सक्ने कानुन बनेको छ। सम्पत्ति जफतले मात्रै पुग्दैन, उनीहरूले जेल सजायसँगै जरिवाना समेत तिर्नुपर्ने हुन सक्छ। तर देउवा दम्पति र प्रधानमन्त्री ओलीहरूको सम्पत्ति विवरणमाथि कसले छानबिन गर्ने? पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लागिरहेको छ। तर ओली र देउवाहरू खुलमखुला सम्पत्ति विवरण लुकाउँदै हिँडिरहेका छन्। उनीहरूको शंकास्पद सम्पत्ति विवरणमाथि वर्ष 2082 मा आवश्यक छानबिन होस् भन्ने हामी अपेक्षा गर्दछौँ। वाइटबडी घोटाला काण्डबारे वर्ष 2081 मा हामीले दुईवटा भिडियो सार्वजनिक गरेका थियौँ, जसमा यो काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राई र निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई कसरी जोगाउने काम भयो भनेर केही प्रमाणहरू सार्वजनिक गरेका छौँ। अख्तियार प्रमुख प्रेम राई र निर्वाचन आयोगका प्रमुख दिनेश थपलियाले पर्यटन सचिव भएको समयमा के कस्ता निर्णय गरेका थिए त्यसको माइनोटसहित सार्वजनिक गरेका छौँ। उनीहरूलाई जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीले के कस्ता तिगडम मचाएका थिए भन्ने बारे भिडियोमा सप्रमाण प्रस्तुत गरेका छौँ। वाइट बडी जहाज खरिद प्रकरणमा कर्मचारीलाई दोषी देखाएर उनीहरूलाई भ्रष्टाचारी करार गरेर मुख्य नायिकालाई उम्काउने प्रयास भएको छ। वर्ष 2081मा त प्रेम राई र दिनेश थपलियाहरूलाई कानुनी दायरामा ल्याउने विषय सम्भव भएन, किनभने प्रधानमन्त्री पदमा उनै केपी शर्मा ओली नै थिए। यदि परिस्थिति फरक भयो र राजनीतिक समीकरण फेरियो भने वर्ष 2082मा वाइट बडी जहाज खरिद प्रकरणको खास मान्छेहरूमाथि अनुसन्धान होस् भन्ने चाहन्छौँ। वर्ष 2081मा गिरिबन्धु जग्गा घोटाला प्रकरणले निकै नै चर्चा पायो। गिरिबन्धु स्टेटलाई नै टार्गेट गरेर ओली नेतृत्वको वर्तमान सरकारले भूमि सम्बन्धी अध्यादेश पनि ल्याए। यसअघि नै अदालतले गरेको फैसलामाथि नै मानहानि हुने गरी ल्याएको भूमि सम्बन्धी अध्यादेशबारे समेत हामीले प्रश्न उठाएका थियौँ। आशा गरौँ अबका दिनमा यस्ता गल्ती कोही कसैबाट पनि नहोस्। गिरिबन्धु टी स्टेटको जग्गामाथि गिद्धे नजर लगाएर बदमासी गर्ने को को हुन्, उनीहरूलाई कानुनी कारबाहीमा ल्याइयोस्, जनजनको चाहना यही छ। सरकारी जग्गा हडप्नका लागि नीतिगत रूपमै भ्रष्टाचार गर्ने प्रयास कसैबाट पनि नहोस् भन्ने हामी चाहन्छौँ। वर्ष 2082मा गिरिबन्धु प्रकरणमाथि आवश्यक छानबिन होस् भन्ने अपेक्षा गर्दछौँ। वर्ष 2081मा हामीले वर्तमान ऊर्जा मन्त्री दीपक खड्काले मचाएको स्काउटको जग्गा काण्डबारे पनि भिडियो सामग्री तयार पारेका थियौँ, जहाँ ऊर्जा मन्त्री खड्काले नेपाल स्काउटलाई दिन बाँकी बक्यौता रकमको विवरणदेखि अदालतको आदेश र आदेश कार्यान्वयनका लागि विभिन्न निकायसँग गुहार मागेका आधिकारिक प्रमाणहरू प्रस्तुत गरेका थियौँ। यो प्रकरणले ऊर्जा मन्त्री दीपक खड्कालाई अब जिन्दगीभर छाड्नेवाला छैन। नेपाल स्काउट जस्ता सरकारी निकायका नाममा रहेका सरकारी जग्गाहरू कहाँ कहाँबाट लुटपाटको प्रयास भइरहेको छ, कसले कुन नियतले बदमासी गरिरहेको छ, त्यसबारे अनुसन्धान गरेर दोषी उप कारबाही गर्दै जग्गा फिर्तातर्फ सरकारको ध्यान जानुपर्ने देखिन्छ वर्ष 2082मा। दीपक खड्काको विषयमा हामीले अर्को भिडियो पनि सार्वजनिक गरेका थियौँ। नेपालमा लोड सेडिङ हटेकोमा भारत सरकारलाई धन्यवाद दिनुपर्ने सम्मको विवादास्पद अभिव्यक्ति दिएका उनले ऊर्जा मन्त्री बहाल रहँदा रहँदै पनि विभिन्न चरणमा कमिसन काण्ड मचाएको आरोप छ। वर्ष 2082मा उनीमाथि लागेको कमिसन काण्डबारे आवश्यक छानबिन गरेर दोषी देखिए कारबाही होस् भन्ने अपेक्षा गर्दछौँ। नेपालको संविधान, ऐन, नियम र कानुन सबैका लागि बराबर हुनुपर्छ। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन। वर्ष 2081मा हामीले निकै नै मेहनत गरेर विभिन्न प्रमाणहरू बटुलेर व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टमा भएको घोटाला प्रकरणबारे भिडियो सामग्री तयार पारेका थियौँ। हामीले सङ्कलन गरेका विवरण अनुसार प्याक्ट परियोजनामा कृषकको नाममा अर्बौं रुपैयाँ भ्रष्टाचार भएको छ। यतिसम्म कि हामीले विश्व बैंकको एउटा गोप्य अध्ययन प्रतिवेदन समेत सार्वजनिक गरेका छौँ, जुन अध्ययन प्रतिवेदनमा किसानको नाममा अनुदान रकम वितरणका क्रममा सरकारी हाकिमहरूले खुलमखुला घुस रकम बुझेको र घुस रकम नदिकन अनुदान रकम नै निकासा नगरेको विषय समेत उल्लेख छ। त्यति मात्रै होइन, करोडमा प्याक्ट अनुदान बुझेकाहरूले कृषि कर्म नै नगरेको प्रमाण समेत प्रस्तुत गरेका छौँ। यसबारे थप जान्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा भिडियो लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। वर्ष 2082मा यसमाथि समेत आवश्यक छानबिन गरेर दोषी उप तत्काल कारबाहीको डन्डा बजारिनेछ भन्ने अपेक्षा गर्दछौँ। वर्ष 2081मा अमेरिकाले नेपाललाई दिने भनेको एमसीसी परियोजना रोकियो। एमसीसी परियोजना 69 अर्ब रुपैयाँ बराबरको थियो। यो परियोजनाका लागि कहिलेदेखि प्रयास अघि बढ्यो, कसको पालामा के के निर्णय भयो भन्ने बारेका कागजात सहित भिडियो सामग्री बनाएका थियौँ, जुन परियोजना पास गर्ने र नगर्ने विषयमा निकै नै लफडा मचिएको थियो। यही विषयले सडकदेखि सदनसम्म हंगामा मचियो, तर अन्तमा परियोजना बन्द हुने बित्तिकै फेरि अर्को हंगामा मचिएको छ। यस्ता परियोजना नेपालमा भित्र्याउनुभन्दा पहिले भविष्यमा आउन सक्ने भवितव्यमाथि पनि हेक्का राख्नुपर्ने देखिन्छ। अबका दिनहरूमा नेताहरूमा सद्बुद्धि पलाओस् भनेर नयाँ वर्ष 2082 को शुभकामना दिनबाहेक अरू के नै गर्न सकिन्छ र। वर्ष 2081मा हामीले किसानको नाममा नै भएको अर्को घोटाला प्रकरणबारे पनि विषय उठाएका थियौँ। नेपाल लाइफस्टक सेक्टर इनोभेसनको नाममा 12 अर्ब रुपैयाँ घोटाला भएको विषयमा विभिन्न प्रमाणसहित भिडियो तयार पार्यौँ। नक्कली किसान बनेर कसले करोडमा अनुदान रकम बुझे भन्ने बारे भिडियोमा प्रमाणहरू सार्वजनिक छन्। वर्ष 2081मा यसमाथि पनि अनुसन्धान हुने कुरा त त्यस्तै भयो। वर्ष 2082मा भने यसमाथि पनि छानबिन होस् भन्ने हाम्रो चाहना छ। वर्ष 2081मा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा कसरी राज्यको सम्पत्ति घोटाला भइरहेको छ भन्ने प्रमाण समेत सार्वजनिक गर्यौं। प्रमाण खोज्दै जाँदा बागमती प्रदेशको सांसद बहाल रहँदा रहँदै प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने नेकपा एमाले नुवाकोटका जिल्ला अध्यक्ष समेत रहेका बद्री मैनालीले 10.5 करोड रुपैयाँ बुझेको कागजात भेटियो। यतिसम्म कि उनी खास किसान नै होइनन्। व्यापारी र ठेक्कापट्टाको काम गर्दै राजनीति गरिरहेका उनले किसानको नाममा समेत राज्यको सम्पत्ति हसुर्न भ्याए। 10.5 करोड रुपैयाँ खानका लागि कहिले सम्झौता भएको थियो, कुन मितिमा कति रकम बुझे लगायतका सप्रमाण हामीले सार्वजनिक गर्यौं। आशा गरौं केपी शर्मा ओलीको बहिर्गमन पश्चात वर्ष 2082मै यसमाथि पनि छानबिन हुनेछ, किनभने केपी शर्मा ओली प्रधानमन्त्री रहुन्जेल यसमाथि छानबिन हुन सक्ने अवस्था देखिँदैन। 10.5 करोड खाने नक्कली किसान बद्री मैनाली उनै केपी शर्मा ओलीका असली चेला हुन्। वर्ष 2081मा कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरिएको छ। कुलमान घिसिङ प्राधिकरण प्रवेश गर्नुभन्दा पहिले के कस्ता बदमासीहरू भएका थिए। पहुँचवाला उद्योगपतिहरूले लोड सेडिङको समयमा पनि 24 घण्टा नै बिजुली पाएका थिए। तोक आदेशसहित हामीले भिडियो सार्वजनिक गर्यौं। अहिले पनि कसले कति बक्यौता रकम विद्युत प्राधिकरणलाई बुझाउन बाँकी छ त्यसको विवरण समेत हामीले सार्वजनिक गर्यौं। आशा गरौं बिजुलीमा राजनीति गरेर त्यो तावामाथि रोटी सेक्न खोज्ने बदमासहरूसँग साँठगाँठ गरेर लोड सेडिङ गराउने दुष्प्रयास गर्नेहरूमाथि वर्ष 2082मा आवश्यक छानबिन हुनेछ। जनताले त्यही अपेक्षा गरिरहेका छन्। अबका दिनहरूमा विगतको जस्तै लोड सेडिङको कहाली लाग्दो अवस्था झेल्न नपरोस्, विगतमा बदमासी गर्नेहरूलाई उन्मुक्ति नदियोस्। वर्ष 2081मा हामीले केही स्थानीय तहमा हुने गरेका भ्रष्टाचारजन्य गतिविधिहरूमाथि समेत प्रश्न उठायौं। अरू पनि स्थानीय तहमा हुने गरेका आर्थिक अनियमितताबारे हामीले भिडियो सामग्री तयार गर्छौं नै। 2081 सालमा हामीले पोखरा महानगरपालिकामा भएको आर्थिक अनियमितता, जसलाई महालेखा परीक्षकको कार्यालयले नै प्रमाणित गरिदिएको छ, त्यसबारे प्रश्न उठाएका थियौं भने पछिल्लो भिडियोमा काठमाडौँ महानगरपालिकाभित्र भइरहेका अनियमितताका प्रयासहरूबारे समेत बोल्यौं। आगामी दिनहरूमा स्थानीय तह थप जिम्मेवार बनोस् र आर्थिक अनियमितताको गन्ध स्थानीय तहहरूमा नआओस् भन्ने हाम्रो चाहना हो। वर्ष 2082मा त्यस्ता भ्रष्टाचारजन्य गतिविधिमाथि आवश्यक अनुसन्धान गरेर दोषी जोसुकै होस् कानुनी कारबाही अघि बढ्नेछ भन्ने जनजनको अपेक्षा छ। वर्ष 2081मा हामीले अर्को एउटा महत्त्वपूर्ण विषयमाथि पनि चिरफार गर्ने प्रयत्न गर्यौं। पूर्व राजा ज्ञानेन्द्र शाहले माइनुट नै उठाएर विदेशमा उपहार स्वरूप गैँडा पठाएर उनीहरूबाट अमेरिकी डलरमा रकम बुझेकोदेखि केपी शर्मा ओलीको पालामा समेत चीनसँग अमेरिकी डलरमा रकम बुझेर गैँडा पठाएको विषयमाथि समेत, यति मात्र होइन, नेपालबाट कुन मूर्ति कति सालमा कसरी हराउन पुगेको हो भन्ने बारे समेत हामीले तथ्य खोतल्ने प्रयास गर्यौं। प्रधानमन्त्री ओली होस् कि पूर्व राजा ज्ञानेन्द्र शाह, सबैमाथि आवश्यक अनुसन्धान गरेर बदमासहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। चाहे जस्तो सुकै उच्च पदस्थको होस्, उनीहरूलाई कानुनको कोर्रा हान्न वर्ष 2082मा सफल हुन सकोस् भन्ने कामना गर्दछौँ। वर्ष 2081मा नेपाल ग्रे लिस्टमा परेको छ। फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा किन राख्ने काम गर्यो, यसका पछाडि खेलाडीहरू को को हुन्, यसबारे पनि हामीले भिडियो सामग्री निर्माण गर्यौं। अब नेपाललाई ब्ल्याक लिस्टमा पुग्नबाट बचाउनु पर्नेछ, तर अहिलेकै नेतृत्व, अहिलेकै राजनीतिक गतिविधि र अहिलेकै चालामालाले नेपाललाई ग्रे लिस्टबाट हटाउन मुस्किल छ। वर्ष 2082मा नेपाललाई ब्ल्याक लिस्टमा उक्लिएको होइन, ग्रे लिस्टबाट हटेको हेर्न पाइयोस्। अहिलेलाई यति नै अपेक्षा गरौँ। अन्त्यमा तपाईँको विचार दिँदैछौँ। नेपालमा भ्रष्टाचारजन्य गतिविधि अन्त्य गर्न कसले के गर्नुपर्ला भनेर हामीले सोधेको प्रश्नमा उमेश सुन्दास लेख्नुहुन्छ, म एक स्वतन्त्र नेपाली नागरिक हुँ। मेरो विचारमा हाम्रो देश विकास गर्न, देशमा भ्रष्टाचार नियन्त्रण गर्न प्रत्यक्ष कार्यकारी हुनुपर्छ या सबै स्वतन्त्रहरू एक भएर आउने चुनावमा भाग लिनुपर्छ। किनभने हामीले अहिले देख्यौँ कि जति राम्रो काम भए पनि सङ्ख्या र एक्लोपन हुनाले राम्रो काम गर्ने वातावरण भइरहेको छैन। बोय स्याम्पल लेख्नुहुन्छ, नेपालमा भ्रष्टाचारजन्य अपराध रोक्नको लागि सबै तह र तब्काबाट प्रयास गर्न जरुरी छ। यसमा सरकार, नागरिक समाज, सञ्चार माध्यम र आम नागरिक सबैको भूमिका हुन्छ। राज फायर लेख्नुहुन्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन व्यवस्था ल्याउनुपर्छ। महेश भट्टराई लेख्नुहुन्छ, भ्रष्टाचार धेरै थोरै सबै देशहरूमा हुन्छन्, तर नेपाल र अरू देशमा फरक यति हो, अरू देशमा भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ, नेपालमा त्यस्तो गरिँदैन। समुचित कारबाही हुन थाल्यो भने नेपालमा भ्रष्टाचार कम हुँदै जान्छ। कमल अफिसियल लेख्नुहुन्छ, छोटोमा भन्नुपर्दा शक्तिको पृथकीकरण भए पुग्छ। गोकर्ण प्रकाश लेख्नुहुन्छ, हाम्रो देशको आजको सबैभन्दा जटिल समस्या भनेको भ्रष्टाचार, अन्याय, अराजकता र अतिवाद हो। यो चारवटा मध्ये भ्रष्टाचार सबैभन्दा प्रमुख समस्या हो। त्यसको लागि यो 33-34 वर्षको भ्रष्टाचार अनियमिततालाई अन्त्य गर्न, उन्मूलन गर्न सर्वोच्च नागरिक आयोग गठन गर्नुपर्छ र सबै भ्रष्टाचार, अपराध, अनियमितता सम्बन्धी छानबिन गरी कारबाही गर्नुपर्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला कमेन्ट बक्समा। तपाईले सबै भाषामा लेख्नुभएका महत्त्वपूर्ण विचारहरूलाई यसैगरी समेट्दै जानेछौँ। अर्को भिडियोमा नयाँ विषयसहित फेरि उपस्थित हुनेछौँ। नमस्कार।